सब्जीहरूको बजारीकरण कहाँ भए, हाम्रा अनाज उत्पादनहरूको स्थिति आज कहाँ छ, यी सबै कुराको हिसाब किताब खोज्नुपर्ने यही मङ्सिर 4 गते आएको छ। म तपाईँहरूलाई यति आग्रह गरौँ, यस्ता विषयहरू अनेक छन्, यस्ता विषयहरू अनेकन छन्। यहाँका व्यापारीहरूको, यहाँका साना व्यापारीहरूका, ठुला व्यापारीहरूका, यहाँका यातायात व्यवसायीहरूका, यहाँका होटलवालाहरूका, यहाँका पर्यटन व्यवसायीहरूका, यहाँका कृषकहरूको समस्याको बारेमा यो 5 वर्षमा एमाले र एमालेबाट जितेका जनप्रतिनिधिहरूले कति मुख खोले, कति लबिङ गरे, कति एडभोकेसी गरे। यहाँका जिल्ला अस्पताल यत्तिकै लडेर बसिरहेको छ, जिल्ला अस्पताललाई कसरी कुन रूपमा विकास गरे, यी सबै दिनको घाम जत्तिकै छर्लङ्ग छ। बस हामीसँग एउटा कुरा कमी छ, यी सबै चिज जनतामा पुर्याउने कुरामा हामीसँग अलिकति कमजोरी छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो आउने 5 वर्षमा धनकुटालाई एउटा विकास र समृद्धिको आधार तयार गर्नको निम्ति यो मङ्सिर 4 गते बाँकी रहेको 26-28 दिन जति छ, यहाँ तपाईँहरू अहोरात्र लाग्नुहोस्। यी सबै कुराहरू यी दुई तिहाईवालाहरूले, यी जनतालाई ठेकेदार, जनताका ठेकेदार सम्झिनेहरूले, यो भूगोलका ठेकेदार सम्झिनेहरूले जसरी यो 5 वर्षमा हामीलाई विकास र समृद्धिको नाममा गफ गरेर जसरी प्रताडित गरे, यसको विरुद्धमा यो 5 वर्ष, यो 1 महिना तपाईँहरू अहोरात्र लाग्नुहोस्। म यति चाहिँ भन्न सक्छु, म यति प्रतिबद्धता व्यक्त गर्न सक्छु तपाईँहरूको बिचमा। हामी रेलका गफ गर्दैनौँ होला अहिले, पानी जहाजका गफ गर्दैनौँ होला अहिले, हामी ठुला ठुला सपना देखाएर तपाईँलाई हामी भ्रममा पार्दैनौँ होला। तर तपाईँहरूलाई म यति चाहिँ भन्न चाहन्छु कि तपाईँको आधारभूत आवश्यकता के छ, तपाईँको आजको आवश्यकता के छ, ती आवश्यकताहरू भोलि 5 वर्षमा परिवर्तन गर्नको निम्ति र तपाईँको मागका मुद्दाहरूलाई 5 वर्षभित्रमा परिवर्तन गर्नको निम्ति इमान्दारितापूर्वक तपाईँहरूको कसम खाएर हामी 5 वर्ष लाग्नेछौँ। यो सन्देश तपाईँहरूले सबैतिर लानुहोला। सुनिल बहादुर थापाको नेतृत्वमा हामी धनकुटालाई फेरि पनि धनकुटाको इतिहासलाई पुनर्जागरण गर्नको निम्ति, पुनर्जागृत गर्नको लागि र सबै धनकुटेलीहरूलाई न्याय, समानता र समृद्धिको बाटोमा, मूल बाटोमा लानको निम्ति हामी इमान्दारितापूर्वक प्रयत्न गर्नेछौँ। म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, यो 1 महिना, यो बाँकी रहेको 1 महिना तपाईँहरू यो एउटा भावनाका साथ, यो एउटा संवेदनाका साथ, यो एउटा एकताका साथ हामी लाग्न सकौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी प्रजातन्त्रका पक्षधरहरू, हामी लोकतन्त्रका पक्षधरहरू एक ठाउँमा छन्। मलाई एमालेका साथीहरूले गिच्याउँछन् काङ्ग्रेसलाई भोट हालिस् भनेर। म भन्ने गर्छु, म कमल थापालाई कमरेड बनाएर हिँड्न सकिरहेको छुइनँ। म त्यही भन्न चाहन्छु। मलाई काङ्ग्रेसको बीपीको समाजवाद मैले पढेको छु। बीपीको समाजवादले गाई र दुधको कुरा गरेको छ, बाटाको कुरा गरेका छन्, सब्जीको कुरा गरेका छन्। आजको हाम्रो पहिलो आवश्यकता यही हो, हामीलाई पानी जहाज चाहिएको छैन, हामीलाई रेल चाहिन्छ, कुनै दिन रेल चाहिन्छ, तर आज हाम्रो पहिलो आवश्यकता यही हो। यो भावनाका साथ हामी अगाडि बढौँ। म तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। म यस जितको निम्ति तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र अन्तमा यहाँहरू सबैलाई यो सम्पूर्ण राष्ट्रिय पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, अभिवादन, जय नेपाल।